को मन्त्रीले चाहिँ राजीनामा दिनुभयो, उहाँलाई निकाले। अब फेरि अर्कोको पालो छ, यो आइरहेको छ। बालनजीले यस्ता कुराहरू धेरै ट्याकल गर्नुपर्ने हुन्छ होइन, तर खटेर सामना गरेर ट्याकल गर्नुहोस्, किनकि तपाईँको वरिपरि यस्ता धेरै छन्, यस्ता आउँछन्, फेरि पनि आउनेवाला छन्, फेरि पनि आउनेवाला छन्, फेरि पनि राजीनामा दिन्छन्, बालनजीलाई समर्थन दिन नसक्लान्, त्यही ठाउँमा बसेर विभिन्न कुराहरू निस्कला, मन्त्री भनेको चेन्ज हुन्छन्, फेरि पनि हुन्छन् भनेको थिएँ। योभन्दा अघिल्लो मात्रै इन्टरभ्यू, धेरै टाढा पनि जानु पर्दैन कि, हप्ता दिन अगाडि मात्रै भनेको थिएँ होइन। यो उहाँ मात्रै होइन, फेरि भोलि पनि यस्तै ट्र्याक हुन्छ। तर एउटा कुरा चाहिँ यसरी सानो कुरामै सबै मन्त्रीहरूलाई राजीनामै दिन लाउने हो भने चाहिँ होइन, कतिजना लाउने, किनभने यो माफियाले एउटा ठुलो जग हालिसकेको देश भयो कि यहाँ विभिन्न तरिकाले खोट लाउँछन्।
हो।
अब सुदनजीकै हेर्ने भने केही पनि अपराध थिएन क्या। यस्तो ठुला ठुला उसमा त मेरो पनि सेयर होला, तपाईँको पनि सेयर होला, उहाँको पनि सेयर होला, सबै पब्लिकको सेयर हुन्छ क्या। अनि प्रत्येक सेयरकर्तालाई दोषी भन्नु त मिल्दैन नि। एउटा सानो सेयरकर्ता त्यही पनि कोहीबाट ऋण लिएर त्यही पनि उहाँलाई हेर्दाखेरि बिचरा डाइरेक्ट किन नसकेर के अरे 100 रुपियाँ किताब पढ्नेलाई 150 रुपियाँ तिरेर किन्नु भएको रहेछ क्या। त्यो भने बिचौलियाको माध्यमबाट किन्नु भएको हो क्या, डाइरेक्ट थ्रो उहाँ पनि होइन कि, मार्फत सम्मान।
त्यसो भए तपाईँले यसरी बोल्दै गर्दा हिजो जुन कुरा बोल्नुभयो, अब बालेन शाहको मन्त्रीमण्डलबाट अझै केही व्यक्तिको राजीनामा हुन्छ भन्नुभयो। अब यो पनि भन्न थालेका छन्, जनता अपेक्षा गरिरहेका छन्, त्यो भनिदिनुहोस् कि सुधन गुरुङको फेरि पूर्णत गृहमन्त्रीमा फर्किने चान्स छ कि छैन?
धेरै धेरै छ, धेरै छ। र मलाई एकदमै खुसी लाग्यो, बालनजी आफैले रक्षा र गृह राख्नु भएको रहेछ होइन। छानबिन उहाँलाई पनि धन्यवाद, सबैले सिकुन्। सुदनजी तपाईँलाई धन्यवाद होइन। पार्टीको निर्देशन आउनुभन्दा अगाडि नै तपाईँ आफैले राजीनामा दिनुभयो, सहज होस् भनेर होइन। खासै तपाईँले राजीनामा दिइराख्नु पर्ने कारण पनि थिएन, तर छानबिन गरोस् भनेर स्वतन्त्र रूपमा गर्नुभयो। अब प्रधानमन्त्री आफैले राख्नु भएको छ भने गृहमन्त्री नै किन, तर जे भयो भने सुधन गुरुङ जस्तो मानिस चाहिन्छ, अपराधीहरूको जग हल्लाउनुको लागि चाहिन्छ, मन्त्रीमण्डलमा उहाँ बस्नुपर्छ, किनभने एकदमै जरुर देखियो। दुश्मनहरूको त धेरै ठुलो सङ्घर्ष, किनभने मैले पटक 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 तपाईँहरूलाई भनिराखेको छु, देशमा राष्ट्र ब्याङ्कले जति पैसा निकासी गर्यो त्यसको एक तिहाई भनेको 25% पैसा पनि यो देशमा छैन होइन। 75% पैसा त तपाईँको विदेशमा छ, त्यही पनि केही व्यक्तिहरूको 30 देखि 40 जना व्यक्तिहरूको नाममा होइन। यसका एउटा 300 जनाको एउटा सङ्गठन छ क्या, डह्रो सङ्गठन, जसलाई चलाउने होइन, मा के 10 जना मात्रै सँग ग्रुपहरू हुन् क्या।
भनेपछि गृहमन्त्री सुधन गुरुङको पुनर्बहाली हुन्छ, देख्नुहुन्छ त्यो कुरा।
हुन्छ,
सँगसँगै अन्य बालेन शाहको मन्त्रालयभित्र अन्य कतिजना मन्त्री विवादमा आउँदैछन्?
होइन, त्यो विवादमा आउँछन् होइन, आउँछन्, फेरि राम्रा मान्छेले काम गर्छन्, उहाँहरू पछाडि बस्नुहुन्छ, त्यो सिक्ने हो क्या। उहाँहरू चाहिँ अहिले एउटा समाजको ऐना पनि भन्नुपर्छ होइन। कति राम्रो मेरो देशको गर्व गर्दाखेरि एउटा टाइम्स म्यागजिनले जस्तो लेख्दाखेरि होइन, वा गर्व गर्ने। हिजो जहाँ जाँदा पनि भारतको प्रधानमन्त्री मोदी मोदी मोदी, हाम्रो प्रधानमन्त्री जहाँ गए चोर देश चोर भनेर नारा आउने। अब भारतको प्रधान सँगै छिमेकीको प्रधानमन्त्री जाँदाखेरि सबले कार्पेट ओछ्याएर बिछ्याउने होइन, त्यो स्वागत गर्ने गर्दा मलाई कता कता दुख्थ्यो क्या, हृदय दुख्थ्यो क्या। आज त्यो सम्मान पाउँदाखेरि कतै कतै राजा महेन्द्रको झझल्को आउँछ क्या
को प्रति?
होइन। यो देशमा अहिले जुन राजा महेन्द्र हुँदाखेरि यो देशलाई विदेशीहरूले गर्ने गर्व थियो, ओछ्याउने कार्पेट थियो। राजा वीरेन्द्र हुँदाखेरि होइन जुन थियो सम्मान थियो, त्यो सम्मान आज कता फर्किन लागेको हो कि भन्ने लाग्छ।
तपाईँले राजा वीरेन्द्र सम्झिँदै गर्दाखेरि यति बेला जनता यो भन्न थालेको छ, तपाईँले भन्नुभयो केही कुरा सिक्नुपर्छ राजीनामाबाट अर्थात् गल्तीबाट केही कुरा सिक्ने हो भने बारम्बार राजसभाले गल्ती गर्यो। हिजो रवि लामिछानेले बेजन झा पक्रिँदाखेरि आफूले राजीनामा दिनु पर्यो। अहिले सुधन गुरुङले दीपक भट्ट पक्राउ गर्दा राजीनामा दिनु परेको छ। अब कहिले सिक्ने, के सिक्ने, कोबाट सिक्ने?
उहाँहरूबाटै सिक्ने हो होइन। तर घोडा चढ्ने मान्छे लड्छ, तर फेरि उठ्नुपर्छ। जतिचोटि घोडा चढ्दा मान्छे लड्छ नि, घोडा चलाउने हर्स ड्राइभर के, त्यति नै ऊ एक्सपिरियन्स हुन्छ। गाडी चलाउने ड्राइभरले जतिचोटि गाडी एक्सिडेन्ट गर्छ नि, दुर्घटनाबाट बच्छ नि, त्यति नै ऊ सिपालु हुन्छ क्या। त्यो मान्नुपर्छ क्या होइन। ठिक छ त। हिजो रविजीले निराश खाएर जेलमा बस्दा पनि हिम्मत हारेर होइन आइसियुमा जानुभएको भए आज यो स्थितिमा आउने थिएन। लड्नु भयो नि त उहाँले त होइन। अन्तिम यहाँसम्म आउँदा पनि साँच्ची नै भन्दा त उहाँको त तेरो अब अन्तिम दिन आयो, तेरो स्वेच्छा के छ पनि भन्ने दिन पनि आएको थियो होइन र? हामीले देखेको हो नि त। त्यो दिनबाट पार पाउनु भयो नि त। त्यो भनेको पटक पटक मरेर बाँच्नु भएको व्यक्तिहरू हो कि।
सभापतिबाटै केही कुरा सिक्नु पर्यो, सुधन गुरुङले हिम्मत हार्नु भयो,
सिक्नु पर्यो। हार्नु भएन। सुधनजी, तपाईँ जस्तो मान्छेले हिम्मत हार्नु भयो भने होइन, भोलि आउने देशका युवाहरूले हिम्मत हार्छन्। त्यसैले हार्नु भएन प्लिज।
अहिलेसम्म तपाईँले देख्नु भएको अनुसार सबैभन्दा आँटिलो गृहमन्त्री को?
नेपालको इतिहासमा भन्ने सुधन गुरुङ हो,
जसले 12 घन्टामा आरोपित व्यक्तिलाई पक्राउ गर्यो।
समाते। त्यति मैले रविजीलाई पनि देखेको थिएँ। रविजी गृहमन्त्री हुँदा नि त्यति देखेको थिएँ। तर रविजीले चाहिँ त्यो गर्न नसक्नु भएको कारण चाहिँ किनभने उहाँभन्दा माथि नै प्रधानमन्त्री थियो, उहाँहरूको आदेश लिनु पर्थ्यो होइन। यो एउटा कुरो चाहिँ के हटाइदिनु, आदेश, माथिको आदेश। आदेश तपाईँको माओवादी कालमा प्रहरीहरूले कति माओवादीका ठुला ठुलालाई टाउको मूल्य तोकेकोहरूलाई समात्ने भेट्थे, अरेस्ट गर्नुभन्दा अगाडि माथि सोध्ने चलन थियो के। प्रहरी भएको के एउटा अपराधीलाई समात्नुको लागि प्रहरीले मन्त्रीलाई सोध्नु पर्ने होइन नि। प्रत्येक कर्मचारीको आफ्नो स्वाभिमान र आफ्नो स्वतन्त्रलाई कसैलाई सोध्नु नपर्ने हुनु पर्यो क्या।
भनेपछि जिउमा अधिकारको लुगा लगाउने, आशीर्वाद लिनको लागि कसैको अथवा नेताको आशीर्वाद लिनु पर्यो।
लगाउने, हो। अनि यो के काम?
कानुनभन्दा पनि माथि आशीर्वाद
हो। त्यसैले त यो देशमा खुल्लेआम अपराधीहरू बचे। नभए हेर्नुहोस् त, के अहिले चाहिँ सुधन आएर त्यो फाइल बनाएको हो र?
होइन,
त्यत्रो अपराधीको त्यत्रो फाइल त रहेछ नि त, किन समात्दैन?
र पल्टाउन मात्रै सक्नु पर्यो।
पल्टाउन किन नसकेको रहेछ नि त? आदेश कुर्नुपर्ने र अपराधीहरू फरार पनि थिएन नि त।
थिएन। तर तपाईँले भन्नुभयो नि रवि लामिछाने भन्दा त आँटिलो, शक्तिशाली र नेपालको इतिहासमा सबैभन्दा राम्रो गृहमन्त्री सुधन गुरुङ भन्दै गर्दाखेरि रवि लामिछानेले पनि नगर्न खोजेको त होइन नि।
होइन, मैले हो होइन भन्दै भनेन नि, हो तुलना गर्दा हो।
होइन, तुलना गर्दा
तर रविको पालो अर्कै थियो, जुन बेलामा चाहिँ उहाँले पनि आदेश लिनुपर्ने हुन्थ्यो कि। तर बालेनजीले त्यो आदेशलाई पुक्का गरिदिनु भयो। हेर्नुहोस्, प्रहरीलाई अब समात्नलाई कसैको आदेश चाहिएन कि। हो, त्यो हो खोजेको। नेपालको इतिहासमा सायद पहिलोचोटि होला तपाईँको सभामुखको गाडीमा चिट काट्यो होइन।
जसलाई गृहमन्त्रीले प्रहरीलाई खुल्ला छाडिदिनु भयो।
हो,
तपाईँले त्यो सुधन गुरुङको अनुहार हेर्नु भएको छ? सुधन गुरुङबारे तपाईँ कतिको जानकार हुनुहुन्छ? यो बोल्दै गर्दाखेरि कता कता मान्छेले कसैको लहरमा पो बोलेको भन्ने खालका प्रश्न गर्छन्। तपाईँले उहाँको चेहरामा के देख्नु, अनुहारमा के देख्नुहुन्छ? सुधन गुरुङको अनुहारमा के छ?
एउटा अठोट छ, एउटा सपना छ। मलाई उहाँ हारेको व्यक्ति जस्तो लागेन।
अहिले पनि मन्त्रालयबाट निक्लिँदै गर्दा मुस्कुराले
हो, त्योभन्दा अगाडि पनि प्रहरीका इन्चार्जहरूलाई भेट्नुभयो, जुन फाइलहरू खोलेको छ फेरि यसलाई नदबाऊ भनेर भन्नुभयो होइन। हिम्मत नहारिकन काम गर भनेर सहानुभूति दिनुभयो। राम्रो
भनेपछि जाँदा जाँदै प्रहरीमाथि उहाँले एउटा ठुलो विश्वास मन जितेर जानु भएको छ, प्रहरी खुल्ला हुनुपर्छ भन्ने हिसाबले।
हो। हो
तसर्थ फेरि पूर्ण बाली हुने चर्चा पनि छ, तपाईँले पनि भन्नुभयो उहाँ आउन सक्नुहुन्छ भनेर।
होइन, अहिले छानबिनको लागि जबसम्म त्यो न्यायालयमा जाँदैन, छानबिनको लागि आफू गृहमा बसेर किन हो? हिजो रविले त्यही गल्ती गर्नुभएको हो नि त। उहाँ गृहमन्त्री छान्नु भएको कारणले पटक पटक गृहमन्त्री नै किन भनेर प्रश्न मैले पनि उठाएको क्या।
आफै पासपोर्ट केसमा दोषी हुनुहुन्छ होइन, आफैले गृहमन्त्री छान्नुभयो नि त। त्यहाँ कति जनताहरूले रविले आफ्नो मुद्दा लुकाउनलाई, अपराध लुकाउनलाई गृहमन्त्री छान्यो भनेर भन्यो नि त होइन। तर सुदनले त्यो गर्नु भएन नि त।
के कतै राजसभाको फन्डा हो आफ्नो पार्टीको नैतिकता, पार्टीको सिद्धान्त र राजसभा के हो भनेर देखाउन खोजेको घमण्ड त दम्ब त होइन सुदन गुरुङको राजीनामा।
होइन, यो सिस्टम हो क्या, यो सम्पूर्ण विकसित देशमा चलिआएको। तपाईँले के अरे पत्रिकामा न्युजमा सुन्नुभएको छैन, जापानमा 5 मिनट संसदमा छिर्न ढिला भएकोले फल्ना मन्त्रीले राजीनामा दियो अरे भनेर।
हो।
नेपालमा पनि रङ्गशालामा हावाहुरी चलेर मान्छे मर्दाखेरि खेलकुद मन्त्रीले राजीनामा दिएको इतिहास छ त हिजो राजाको पालामा।
ए
आफ्नै भाइलाई देश निकाला गरेको इतिहास छ त। राजाको आफ्नै एडिसीलाई जेल हालेको इतिहास छ त। आइजिबी जेल परेको इतिहास छ त। यो त्यो बेलामा हुन्थ्यो कि जुन बेलामा यो भ्रष्टहरूले शासन गरेको थिएन क्या
भनेपछि कानुन पहिला नै कडा थियो, भिआइपी पहिला पनि जेल पर्थ्यो।
थियो। धेरै तपाईँको डिपी लामादेखि लिएर भरत गुरुङहरू परे होइन, उनीहरू सम्पत्ति जखपत गरे होइन। धीरेन्द्रलाई राजकीय परिवारबाट सदस्यबाट निकालेर चाहिँ देश निकाला गरेको होइन।
हो।
धीरेन्द्र आफ्नै आमाको दुध चुस्ने भाइलाई छाडेको थिएनन्
तर त्यो दिन अहिले रहेन, गर्छु भन्दाखेरि यति बेला राजीनामा दिनु पर्यो।
रहेन हो।
त्यही झल्को, त्यही हिजोको राजाकै शक्ति, त्यही खालको अठोट लिएर अहिले सुधन गुरुङ आएको हो।
हेर्नुहोस्, नेपाल कति शक्तिशाली देश थियो है। तपाईँको रोनाल्ड रेगनले एकजना ठुलो धर्मगुरु, रजनीशका धर्मगुरु रजनीशलाई अमेरिकाबाट डिपोर्ट गर्दाखेरि नेपालमा शरण नदे भन्दा पनि तेरो देशमा रजनीशले केही गरे होला, मेरो देशमा केही गरेको छैन होइन, ऊ एउटा हिन्दू हो र शिवको दोस्रो अवतारको रूपमा चाहिँ जनताले मानेको छ भने म किन नदिने भनेर सोल्टी होटलमा रजनीशलाई राखेको थियो सेक्युरिटी दिएर। राजा वीरेन्द्रलाई अमेरिकाबाट दबाब आउँदा राजा वीरेन्द्र होलिडेमा गइदियो कि बाल थिएन कि, त्यसरी स्वाभिमान आफूले अन्माएको थियो। राजीव गान्धीका श्रीमती सोनिया गान्धीलाई यही देशको पशुपतिभित्र छिर्न नदिएको हो क्या। राजा वीरेन्द्रले आफ्नो रगतको बलिदान दिए तर स्वाभिमान त्यागेनन् क्या। यो हो नि देश, यो हो नि परिचय।
त्यस्तै परिचय बनाउन खोजेका हुन् सुधन गुरुङ।
होस्, बनाउनु पर्छ क्या। त्यो प्रत्येक तपाईँले पनि बनाउनु पर्यो, मैले पनि बनाउनु पर्यो, सबैले बनाउनु पर्यो। यस्तो परिचय बनाउनेलाई त्यो तपाईँ हामी सबैले साथ दिनु पर्यो के। तब Nepali, we are the creator of world, world does not create us. हामीले संसार बनाएका हौँ, संसारले हामीलाई बनाएको होइन। भारत हामीले बनाएका हौँ, ब्रिटेन हामीले बनाएका हौँ। भारतमा कसको सिपाही छ? नेपालको सिपाही छ नि त। ब्रिटेनमा कसको सिपाही छ? नेपालको सिपाही छ नि त। मलयमा कसको सिपाही छ? नेपालको सिपाही छ नि त। भनेपछि we are the creator of world, world does not create us. हामीले संसार बनाएका हौँ कि संसारले हामीलाई बनाएको होइन। त्यसैले हाम्रो छुट्टै संस्कार छ, हाम्रो छुट्टै झन्डा छ, हाम्रो छुट्टै नाम छ। संसारमा नपाउने चिजहरू पनि हामी यहाँ पाउँछौँ कि यो देशमा पाउँछौँ कि। हाम्रो आफ्नै स्वाभिमानलाई त कायम राख्नु पर्यो नि त। संसारको उच्च हिमालय शिर यो देश हो। अब शिरलाई पूजा गर्न छोडेर होइन पुच्छरलाई खुट्टामा गएर चाहिँ टोकिराखेका छन् के। अनि विनाशकालीन विपरीत बुद्धि आज देख्नुभयो त, शेरबहादुर देउपाले यो सपना देखेको थिएँ कहिले होला भनेर, तर मैले त देखेको थिएँ 3 वर्ष अगाडिदेखि कराउँदै आएको थिएँ यिनीहरूको हालत यो हुन्छ भनेर।
यो भन्दै गर्दाखेरि अब तपाईँले जसरी राजनीतिक दलहरूलाई सम्झाउनु भयो, सुधन गुरुङको भविष्य कस्तो देख्नु भएको छ? कस्तो व्यक्तित्व हो उहाँ? अबको उहाँको राजनीतिक भविष्य के होला?
हेर्नुहोस्, ठ्याक्कै उहाँको चिना टिप्पणी चाहिँ मैले पाएको छुइनँ। म फेस रिडर र फोटो रिडर गर्दा पनि धेरै ट्याकलहरूको सामना गर्नुपर्छ।
हो,
उहाँमा भइपरि आउने धेरै उहरू पनि छ। उहाँलाई कता कता सेक्युरिटी, हाई प्रोफाइल सेक्युरिटी पनि दिनु जरुरी छ।
के छ फेस हेरेर केही कुरा भन्नुहुन्छ?
भन्न सक्छु, दिनुहोस्।
र यति बेला हामी पूर्व गृहमन्त्री भर्खरै राजीनामा दिनुभएको र आफ्नो नैतिकता दिएको भनेर राज्यसभाले ढोल बजाइरहेको छ। कुनै गृहमन्त्री सुधन गुरुङको फोटो देखाउँदै चर्चित गुरु भीमेश्वर गुरुलाई केही कुरा सोध्नेछौँ। उहाँ यति बेला सुधन गुरुङको अनुहार अर्थात् उहाँको भविष्य हेरिराख्नु भएको छ र फेस हेरेर केही कुरा उहाँले बताउनुहुन्छ हामीलाई, पक्कै पनि हामी आशावादी छौँ।
उहाँ एक डर नभएको बाघको मुटु भएको हिम्मतदार व्यक्ति हुनुहुन्छ, साहसिलो व्यक्ति हुनुहुन्छ। तर उहाँमाथि ज्यानको अत्यन्तै खतरा छ है। उहाँलाई हाई सेक्युरिटी दिन जरुरी छ र उहाँसँग यति चतुरताई र दिमाग पनि छ। उहाँहरूले यस्ता यस्ता व्यक्तिहरूले चिन्नु भएको छ, त्यसैले यो माफियाहरू पनि डराइराखेका छन् कि होइन। हिजो उहाँ पब्लिक हुँदा शङ्का मात्रै थियो, कारणवश उहाँको एउटा आफ्नो व्यवसाय व्यापार भएका कारण ती माफियाहरू उहाँले माफिया भनेर चिन्नु भएन त होइन। मेरो यो मन्दिरमा कोही मान्छे आयो ऊ आतङ्ककारी भनेर मैले चिनिनँ, चिन्न भन्न के नचिन्दै मैले उहाँलाई सेवा दिएँ भने त म दोषी भइनँ नि त होइन। अब त उहाँले चिनिसक्नुभयो, त्यसैले उहाँसँग डराउनेहरूको जमात धेरै ठुलो छ। त्यसैले उहाँ चाहिँ अत्यन्तै राष्ट्रले तपाईँ हामी सबैले चाहिँ उहाँको चिन्ता गर्नुपर्ने छ। अहिले उहाँको एकदमै अलिकति दशा ग्रह पनि त्यस्तै चलिराखेको छ। तपाईँको केतुको ग्रह चाहिँ अलिकति उच्च हिसाबले चल्छ, राहु र केतु भनिन्छ। यसले चाहिँ नगरेका कामहरूको दोषहरू बढी आउने, आफूले गर्दै नगरेका कामहरूको दोष चाहिँ आफूले आउने त्यस्ता किसिमको सम्भावनाहरू छ। तर केही समयको लागि मात्र हो, फेरि उहाँको उच्च उच्च छ।
यो महिना अर्थात् नयाँ वर्ष चाहिँ सुधन गुरुङको लागि कस्तो छ?
एकदमै हार्ड, एकदमै हार्ड सङ्घर्ष गर्नुपर्ने, एकदमै दुःख र कष्ट गर्नु, पसिना भिजाउनु पर्ने र जीवनको सबैभन्दा धेरै दौडिनु पर्ने र काम गर्नुपर्ने यो वर्ष छ।
आरोप पोचाङ
आरोप पोचाङ धेरै खेप्नुपर्छ, तर एट the last उहाँले न्याय पाउनुहुन्छ।
त्यो कुरामा ढुक्क हुनुहुन्छ, देख्नु भएको छ तपाईँले?
ढुक्क देखेको छु।
यो सुधन गुरुङको लागि पनि थप बल अर्थात् उहाँको हौसला, उहाँलाई हौसला मिल्ने ठुलो एउटा विश्वास पनि हो र तपाईँ जस्ता गुरुहरूमाथि विश्वास गर्ने जमात पनि निकै ठुलो रूपमा रहेको छ। उसो त अब बालेन्द्र शाह, सुधन गुरुङ, रवि लामिछाने भनेका जनताले आशा गरेका व्यक्तिहरू हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी फुट्छ कि केही तनाव आउँछ कि त तपाईँले भनिसक्नु भएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको घर आफैमा पनि केही वस्तुशास्त्रहरू नमिलेको कुरा पनि भनिराख्नु भएको छ। सुधन गुरुङको यो विवादले राजसभाको खड्क टर्यो त?
छैन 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 छैन, त्यो टरेको पनि छैन। हेर्नुहोस्, यो देशमा ठुलो खड्को आउँदैछ, सङ्कट आउँदैछ। मैले त बारम्बार भनिरहेको छु, यही सङ्कट नहोस् भनेर म अस्ति तपाईँको मङ्गलबारको दिन म देवीको थान पनि गएँ र पञ्चबली पनि दिएर आएको हो। पलाञ्चोकी भगवतीका पञ्चबली पनि दिएर आएँ। किनभने अनिष्ट एकदमै धेरै छ। राजनीतिक दललाई, देशलाई, राष्ट्रलाई वा भूकम्प आउनेदेखि लिएर ठुला ठुला अनिष्ट हुँदैछ भनेर मैले भने अनिष्ट कम होस्, अनिष्ट कम होस् भन्नको लागि मेरो बारम्बार पञ्चबली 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 किन भन्छन् क्या होइन? पञ्चबलीको अर्थै बुझेको छैन। शक्ति आर्जन गर्नु, कम्पनलाई कम गर्नु, रक्षा गर्नु, मेन पञ्चबलीको उद्देश्य नै त्यो हो। बुझ्नु भएन? शक्ति बिना शिव हुँदैन, शिव बिना शक्ति हुँदैन होइन। त्यसैले शक्ति आर्जन गर्न राष्ट्रका कार्यकारी प्रमुखहरूलाई यस्तो शक्ति आओस्, यस्ता कालीले सुबुद्धि दिउन् र जति पनि फेरि यो कालीको शक्ति ऊर्जन गर्ने भनेको दुष्टहरूको हरण पनि हो क्या। जसले यो देशलाई, देशका रगत चुसेका थिए तिनीहरूको चाहिँ विनाश गर्ने, जसरी राक्षसहरूको कालीले विनाश गर्नुभएको थियो त्यसरी विनाश गर्ने र भगवानहरूको जय गरेर देशलाई सुगतिमा फर्काउने यो होस् भन्नको लागि मैले गरिराखेको पूजा हो।
राजसभाको सरकार बनेदेखि अझ भनौँ बालेन्द्र शाहले देशको लिड गरिसकेपछि तपाईँ लगातार तीनवटा मन्दिरमा जानुभयो। उसो त पहिलो दिन तपाईँ दक्षिणकाली जानुभयो, त्यसको एक हप्तापछि पशुपति जानुभयो, ठ्याक्कै फेरि एक हप्तापछि अहिले झन्डै 25-26 दिनको दिन तपाईँ कहाँ जानुभयो?
पलाञ्चोकी भगवती।
लगातार यसरी बालेन्द्र शाहको लागि तपाईँको तपस्या हो कि देशमा देशको जनताको रक्षाको लागि हो कि
ओ सबैले एउटै कुरा मुखमा बालेन शाह बालेन शाह होइन के, राम्रो मान्छेको कामको लागि मैले गरेको यो देशको लागि, यो जनताको लागि, जनना जन्मभूमि होइन, यो जन्मभूमिको लागि हो। यहाँ जन्मिने प्रत्येक संसारको प्रत्येक मानव जातिको लागि हो, जगत र जननीको लागि हो, कुनै व्यक्तिको लागि होइन।
व्यक्तिको
उहाँ सही व्यक्ति आउनुभयो, यस्तो व्यक्ति पाउनुपर्छ भने त वर्षौँ तपस्या गरेको हो नि त।
हो।
आज सही व्यक्ति पाएको छ र उहाँले कार्य गर्नुलाई सहयोग गर्नुहोस् माता, सहयोग गर्नुहोस् र अनिष्ट नहोस्। कुनै अनिष्ट हुँदैछ भने यस्ता अनिष्टबाट बचाउनुहोस्,
सुबुद्धि देऊ।
सुबुद्धि देऊ। मेरो यही हो चाहना। मसँग कुनै पैसा बढी भएर होइन आफूले पेट मारेर गरेको त्यो होइन।
तपाईँ धेरै ठाउँमा मन्दिरमा जानुहुन्छ, मन्दिरमा जाँदै गर्दाखेरि भन्नुभयो जनताको लागि, देशको रक्षाको लागि जानुहुन्छ, उसो तपाईँलाई धेरैले पनि चिन्छन्। यो भन्दै गर्दाखेरि एउटा गुरुले देशको लागि यत्रो तपस्या र त्याग गर्छ भने आम नागरिकले त्यही त्याग गर्यो र नेतामा र नेतृत्वकर्तामा त्यही त्याग हुने हो भने देश कायापलट हुन कति समय लाग्छ?
तपाईँको 3 वर्ष लाग्दैन त, 5 वर्षमा अमेरिका भन्दा शक्तिशाली देश बन्छ भनेको यो देश
पक्का हो।
100%, 100%।
फेरि मेरो प्रश्न त उयो भएन भने के?
होइन, भएन भने के होइन, गरेर देखाउनु पर्यो सबै जनतादेखि लिएर होइन राजनेतासम्म यो होइदिउँ त। 5 वर्षमा यो देश, आमा यो देशमा त्यो अपर्च्युनिटी के छ संसारको? हेर्नुहोस् है, संसारको अब शक्तिशाली र धनी राष्ट्रमा अबको केही वर्षपछि चिन हुँदैछ भने संसारको दोस्रो तेस्रो शक्तिशाली देश त भारत हुँदैछ। त्यो बिचको हामी आमा के चाहियो हामीलाई? हामीले कुनै टुरिज्म चाहिँदैन क्या तपाईँको। भारत र चाइनाको टुरिज्म मात्रै ल्याएर होइन व्यवस्थित गऱ्यौँ भने पुग्छ हामीलाई। टुरिज्म इन्डस्ट्रीलाई 24 our tourism industry खोलिदियो भने पुग्छ, केही चाहिँदैन। नेपालीहरूलाई बसी बसी मन्थली $1100 दरले बाँड्दै हुन्छ,
कामै गर्नु परेन,
परेन।
बसी बसी डलर त्यो पनि
$1100 पर मन्थ नेपाललाई पुग्छ, केही गर्नु पर्दैन।
त्यो देख्नु भएको छ तपाईँले।
देखेको छु।
त्यसो भए त्यसको लागि त थप बल पुग्ने गरी त काम भने त हर्क साम्पाङले गर्ने हो। देशको नेतृत्व हर्क साम्पाङले गर्यो भने त कि तपाईँले देख्नुभएको त्यो भविष्यवाणी, तपाईँले देख्नुभएको कल्पना गर्नुभएको त्यो क्षण त हर्क साम्पाङले पुरा गर्न जस्तो छ त बालेन शाहले भन्दा पनि।
होइन, हर्क साम्पाङले पनि गर्न सक्दैन भने होइन, मिलेर गर्नु पर्यो। हर्क साम्पाङ, बालेन शाह सबैले मिलेर गर्नु पर्यो। हर्क साम्पाङमा जुन छ एउटा श्रमको योगदान छ भने बालेनसँग इन्जिनियरिङ छ, यो मिलेर गर्ने क्या। होइन, शिवसँग शक्ति थियो, विश्वकर्मासँग डिजाइन थियो, त्यसैले त पृथ्वी बन्यो।
हो,
फुटेर होइन, मिलेर बनाउने हो कि।
भनेपछि एउटाले डिजाइन गर्ने र अर्कोले त्यसलाई इट्टा थप्ने काम गर्यो भने देश समृद्धि हुन 5 वर्षमा अमेरिका।
ओ अमेरिका भन्छ, अमेरिका के होइन कि अब त अमेरिकाको दिन त तल तल गयो क्या, छैन अब अमेरिकाको दिन।
अब हामी अमेरिका अमेरिका भन्छौँ, नेपाली जनताहरू अमेरिका जान रुचाउँछन्, अमेरिकाको जनता नेपाल आउन रुचाउँछन्। खास महत्त्व नेपालको कि अमेरिका?
नेपालको नि तपाईँको आज हेर्नुहोस्, नेपालमा राम्रो युनिभर्सिटीहरू मात्रै खोल्ने भने नि विश्वका विद्यार्थीहरू नेपालमा पढाएर मात्रै पनि हामीले भ्याउँदैनौँ क्या। यति ऊर्जा भएको देश यो, यति ऊर्जा भएको माटो यो, संसारका ठुला ठुला महात्मा गुरुहरू, ऋषि मुनिहरू, शङ्कराचार्यहरूले आएर तपस्या गरेको, लामा रेम्बोछेले तपस्या गरे देश यो देश, यो देशको वर्णन गरेर कसैले सक्दैन कि, कसैले सक्दैन।
अब यो देशको भविष्य, यो देशको वर्णन गर्नुभयो, तर यही देशको राजनीतिक हेर्नुहोस् त, 3 महिना टिक्दैन, 20 दिनमा राजीनामा, 30 दिनमा राजीनामा, 2 वर्ष नटिक्ने 5 वर्षको लागि भनेको सरकार अब दरमराउने हो कि भन्ने अर्को त्रास पनि छ। यो देशको राजनीतिक चाहिँ किन यस्तो भइरहेछ?
जनता मूर्ख भएर, जनता पागल भएर।
जनता पागल भएर मत दिएको होइन र राष्ट्रसभालाई?
हो हो हो,
रवि लामिछाने, बालेन शाहको टाउको बेचेर मत ल्याएको होइन राष्ट्र?
होइन, अझै पनि केही यस्ता शक्तिशाली, मैले भनिहालेँ तपाईँलाई अघि नै, देशमा जति पनि राष्ट्र ब्याङ्कले निकासा गर्यो त्यसको 2/3 पैसा बाहिर छ होइन। त्यही पैसाले एउटा सानो सङ्गठन चलेको छ पैसाको शक्तिले, उनीहरूसँग सबै छ क्या, हात हतियारदेखि लिएर बलदेखि लिएर विदेशी शक्तिहरू पनि छ होइन। अनि आज केही भोका पेटहरू, घोडाहरू है, जीवित छन्, त्यो घोडाहरूले केही न केही दखल दिन खोज्छन्। यस्तै व्यक्तिले हो भने विशेष गरेर अब प्लिज दुःख नमान्नुहोस्, तपाईँहरू जस्तै केही मिडियाहरूले पनि हो। केही मिडियाहरू यस्ता दलै मिडियाहरू छन्, यस्ता दलै मिडियाहरू छन् होइन, मेरै कतिवटा चित्रहरू गरे कसैलाई सिकाएकोलाई काटेर हालेर होइन दुनियाँ गरेर म जस्तो एउटा व्यक्तिलाई ब्ल्याकमेलिङ गर्छन्
धर्मगुरुलाई ब्ल्याकमेल
भने अरूलाई कति ब्ल्याकमेलिङ गर्ला होइन। हिजो मलाई गुरु गुरु भनेर पुछेर हिँड्थ्यो, मेरै भिडियो हाल्थ्यो होइन, उसलाई दसैँ भाग दिएन अरे होइन, हो दसैँमा भिख माग्न आएको थियो कि बाबु मैले भिख दिने चलन छैन, मैले त तिमीहरूलाई आशीर्वाद दिने चलन छ भनेको, त्यहाँदेखि मेरो खेदो खान थाल्यो। खनोस्, उसको जय होस्। यस्तै मिडियाहरू भएका कारणले गर्दाखेरि यो देश सिद्धिएको हो। अब सुध्रिनु पर्यो, अब सुध्रिनु पर्यो।
सुध्रिनु पर्ने त धर्मगुरुहरू पनि त होला।
हो, धर्मगुरुहरू पनि हो, मैले मिडिया मात्रै भनेको छैन, धर्मगुरु पनि हो। अनि तर धर्मगुरुहरूलाई सुधार्ने पनि तपाईँहरू हो नि त, होइन र?
भनेपछि दसैँमा भाग नदिएको कारण आज तपाईँमाथि कसैले खनेको छ,
तपाईँहरू भनेको त हो, खनेको छ, मिडिया नै हो भन्ने पनि। अनि
दुःख लाग्छ।
लाग्दैन, खुसी लाग्छ
जसको प्रगति हुन्छ उसै खुट्टा तान्ने हो।
होइन, हो तान्नु खुसी लाग्छ, किनभने फर्स्ट जनताले त बुझेछ नि। हिजो त्यही मिडिया हो जसले यो गुरुको जय जय गरेर हाल्थ्यो, आज किन खेदो गर्दैछ? मान्छे मूर्ख छ, बुझेको छैन, त्यो कतिसम्म धर्म नभए कतिसम्म दलेर छ भन्ने कुरो थाहा छैन।
होइन, यो पनि भन्न मिल्छ होला नि, हिजो सरकारमा रहँदै गर्दा मिडियाले खबरदारी गरेका केपी शर्मा ओली, बालेन्द्र शाहलाई पनि खबरदारी गरे, तर अहिले बालेन्द्र शाह र केपी शर्मा ओली बाहिर रह्यो भने फेरि उनीहरूको पक्षमा बोल्ने पनि त्यही मिडिया हो नि। खबरदारी होला, तपाईँलाई कसैले खुट्टा तानेन, तपाईँले बुझ्नु उल्टो हो, तपाईँको खबरदारी गरे।
होइन होइन, के को खबरदारी होइन होइन, मलाई चाहिँ सोच्छ थाहा छ, मसँग रेकर्ड पनि छ होइन, त्यो म त्यो कसैको त्यो आङ तान्दिनँ होइन। त्यो हो, खबरदारी गर्नु त राम्रो हो नि त होइन, खबरदारी गर्नु त राम्रो, जस्तो तपाईँहरूले खबरदारी गर्नुहुन्छ होइन, राम्रो हो। मैले त सबैलाई कमेन्ट लेख्नु भन्छु क्या, तर कमेन्ट यसरी लेख्नुहोस् होइन जसले तपाईँ को हो भन्ने परिचय नदियोस् कि,
छवि बनाओस्।
तपाईँको छवि बनाओस् कि। मैले धेरै युरोपियन कमेन्टहरू हेर्छु क्या, इङ्ग्लिसमा लेखेहरू होइन, जसले छवि बनाएको हुन्छ क्या, छवि बनाएको हुन्छ क्या। ट्रम्पलाईसम्म सजिने एउटा उ दिइराखेको थियो, हो त्यो हो, that call त्यो हो क्या एउटा तपाईँको। अब के भन्नु त्यो तपाईँलाई।
अब सँगसँगै जनताले यति बेला आशा गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका केही व्यक्तिहरू विवादमा आइसकेपछि यो सरकार पनि चोखो रहेनछन्, यो सरकार पनि पुरानै शैलीमा गयो भन्ने खालको आलोचना गर्न थाले। तपाईँ चाहिँ पुरानो र नयाँ।